Welcome guys, this is your favorite TV show Call Kantipur, and as always आज सन्डेको दिन फेरि आइसकेका छौँ हामी दुईजना at your service with lots of entertainment and information. आज त केही खास पनि छ, सो त्यही भएर आज चाहिँ you have to make sure that you watch 50 minutes of Call Kantipur today 7th April 2019 को दिनमा, यस सन्डेको स्पेसल एपिसोड सिक्रेट सन्डेज। अनि मसँग आज आउनुभएको छ the purple purple,
It's not purple. It's
होइन it's dark purple होइन,
maroon. It's maroon. I'm a maroon baby.
Maroon 5 को फ्यान रहेछ है।
Yeah, Maroon 5 को fan, maroon baby. Okay, so yes, this is Miss Sujita र उहाँ हुनुहुन्छ निलम र we are all here तपाईँहरूको कल्सहरू लिनको लागि र अघि भनि नै हाल्यो हाम्रो निलमजीले, we have something special for you guys र त्यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ, you have to stick with us. र अब अन this डेटबाट हामी चाहिँ स्टार्ट गर्छौँ अनि त्यसपछि चाहिँ we will be talking about हुन्छ नि हाम्रो सिक्रेट थिङ्सहरू। र त्योभन्दा अगाडि चाहिँ let me tell you the numbers, and the numbers are 5192002 and 5192003 are our calling numbers. हामीलाई कल गर्न सक्नुहुनेछ। हामीसँग एकदमै धेरैभन्दा धेरै क्वेसन्सहरू छैन, एउटा मात्रै क्वेसन छ हामीसँग होइन।
नडराउनु फेरि हाम्रो भ्युवर्सहरूलाई।
नडराउनुहोस्, हामीसँग एउटै मात्रै प्रश्न छ, त्यसको प्रश्नको उत्तर दिनुभयो भने चाहिँ के हुन्छ, एकदमै खुसी हुन्छ अरे होइन।
यस, हामी पनि खुसी, तपाईँ पनि खुसी।
र अब त्यो प्रश्न चाहिँ अहिले एकैछिनमा भन्छौँ हामी होइन। र हामी चाहिँ फेसबुकमा पनि लाइभ आइरहेका छौँ र तपाईँको कल्सहरू लागेन भने पनि नो निड टु वरी, तपाईँले हामीलाई थ्रु कमेन्ट चाहिँ हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। ट्या ट्या ट्या, we are live on Facebook र फेसबुकमा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ र will be talking हुन्छ नि अब मोर फर्दर होइन त।
यस,
र त्योभन्दा अगाडि चाहिँ let's start with on this date र हाम्रो ब्युटिफुल निलमजीले चाहिँ स्टार्ट गर्नुहुन्छ अन this date.
होइन आज तिमी एक्स्ट्रा देखाएको छौ क्या, आज होइन तिमी एक्स्ट्रा देखाएको छौ, सो त्यही भएर कस्तो कि राम्रो पनि भन्न नपाउने कि कहिलेकाहीँ तारिफ गर्न देऊ न मलाई तिम्रो।
होइन, ठिकै छ, तिमी गर। यस्तो छ कि यस्तो यस्तो छ कि यो के आज यसले कन्टेन्ट पढेर आएको छैन रहेछ, मैले थाहा पाएँ। एनिवेज, ल let's talk about on this date. आजको दिनमा चाहिँ के के भएको थियो भन्ने कुरा तपाईँहरू सबैजनालाई जानकारी दिन चाहन्छु। Yesterday is 7th April होइन 2019 र let's talk about 1827। 1827 को कुराकानी गरौँ। अब म्याचस्टिक्स भनिसकेपछि चाहिँ आजकल त पुरा हुन्छ नि व्याक्सको पनि म्याचस्टिक छ, वुडन म्याचस्टिक छ, अब लाइटरहरू, अब कति धेरै कुराहरू आइसकेको छ होइन, अब एकदम इन्स्टेन्ट हुने चिजहरू पनि आइसकेको छ होइन।
या
र अब 1827मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ एकजना इङ्ग्लिस केमिस्ट हुनुहुन्थ्यो होइन, उहाँको नाम चाहिँ रहेको छ जोनी वकर। उहाँ ए जोनी वकर चाहिँ होइन, जन वकर है, जन वकर उहाँको नाम रहेको छ र उहाँले चाहिँ इन्भेन्ट गर्नुभएको थियो वुडन म्याचस्टिक्स। र yes, you can see the picture there होइन। र यो चाहिँ उहाँले इन्भेन्ट गर्नुभएको थियो इन 1827।
यस, अब सलाइको कुरा गर्नुपर्दा नेपालमा एउटा सलाई पाउँछ होइन, त्यसको तिर छ धेरै नाम, अनि तिर होइन त्यसको पछाडि एउटा कोर्यो कि बल्यो होइन, सो त्यो ट्यागलाइन चाहिँ एकदमै रमाइलो छ होइन, हुन पनि छुन साथ सर बलिहाल्छ।
तिर कोर्यो कि त बल्यो हो किन एउटा एकचोटि गर्ने बित्तिकै बल्छ, हामी कतिचोटि चाहिँ ट्राई गरेका छौँ, कतिचोटि चाहिँ बल्दैन, कतिचोटि चाहिँ बल्छ होइन।
तिमीले ए हुन त हो, हुन चाहिँ हो। Okay guys, and the next on this date चाहिँ अब कुरा गरौँ 7th April 2016 को कुरा गरौँ। अब एनिमल लभर्सहरू हुनुहुन्छ भने यो कुरा पनि अब तपाईँहरूलाई इन्ट्रेस्टिङ हुनसक्छ। सो अब मलेसियाको पेनाङ भन्ने ठाउँमा चाहिँ आजको डेटमा 7th April 2016 मा चाहिँ वर्ल्ड्स लङ्गेस्ट एभर पाइथन चाहिँ भेटिएको थियो। अब तपाईँले पिक्चरमा पनि हेर्न सक्नुहुन्छ, त्यो फोटोमा हेर्दैन त्यो बेन्ड हुँदा त यति लामो छ। सो अब यो यसको मेजरमेन्ट कुरा गर्नुपर्दा चाहिँ 26 फिट रहेको थियो, 26 फिटको पाइथन भेटिएको थियो आजको डेट पेनाङ मलेसियामा। सो अब मलेसियाको भनौँ न अब वान अफ the highlights अब जुन चाहिँ अब फरेस्टहरू रहेको छ अनि जुन अब फ्लोरा फनाहरू एनिमल्सहरू त्यसको लागि पनि फेमस छ मलेसिया। सो त्यही भएर टाइम एन्ड अगेन यस्तो अब न्युजहरू रिगार्डिङ अब एनिमल्स भनौँ रेप्टाइल्स सबै कुराहरू आइ नै रहेको हुन्छ। सो 2016मा पनि यो न्युज आएको रहेको छ, रहेको थियो रहेछ है। So longest ever python captured in Penang Malaysia.
पाइथनहरूलाई यस्तो हाइट के काम के है, यस्तो यस्तो दिए हुन्थ्यो नि है मलाई, कस्तो के अब उनीहरूले के गर्ने पनि होइन, मिडियामा पनि छैन उनीहरू होइन। अब हाइटले के गर्दा पनि गर्दैन, ओए फुच्चे भनेर कसैले बोलाउँदैन बोलाउँदैन, ओए पुड्की भनेर पनि कसैले बोलाउँदैन, त्यही पनि यस्तै यस्तैहरूलाई चाहिँ किन यस्तो लामो लामो हाइट दिने होला क्या।
अब त्यो चाहिँ अब के हो, कसलाई सोध्ने होला है?
कसलाई सोध्ने होला है? I feel very sad for myself रे होइन। एनिवे,
यस्तो त्यसको एउटा उ छ होइन, तिमी नाग देवताको पूजा गर्ने गर न।
नाग देवता, जिराफ देवताको गरे पनि हुन्थ्यो होला नि।
हुन त उठ देवताको गरे पनि हुन्छ।
अनि होइन, एनिवे, सो यस, अब के अरे तपाईँहरू सबैजनालाई चाहिँ अब भनिदिइ नै हाल्यो, अन this day त अब यहाँ नै सकिहाल्यो होइन। र अझै पनि हामीसँग धेरै रमाइला रमाइला स्टोरिजहरू छन् होइन तपाईँहरूसँग सेयर गर्नको लागि। र तपाईँहरूसँग पनि यस्तै खालको केही स्टोरिजहरू छन् भने तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. ए र अनि अर्को एउटा के, अब जस्तै के अरे कान्तिपुरको चाहिँ हुन्छ नि अब करोडपतिको चाहिँ अब स्किम आइरहेको छ, कान्तिपुरको करोडपति ट्यान ट्यान ट्यान।
यस, करोडपति। तपाईँले अब हाम्रो ब्रेकमा पनि न्युजहरू त्यो एडहरू देखिराख्नु भएको छ होला कान्तिपुर करोडपति। सो आज के खास कारण खास कुरा रहेको छ भन्दाखेरि यस, समथिङ रिलेटेड टु कान्तिपुरको करोडपति सिजन 3 सो सुरु भइसकेको छ। अनि आज the first Sunday, जुन चाहिँ यो स्किम सुरु भइसकेपछिको फर्स्ट सन्डेको चाहिँ weekly lucky draw. Oh my god.
Yes, weekly lucky draw हुन आँटेको छ होइन। र हामी पनि हुन्छ नि अब पाए पनि नपाए पनि अब क्वेसन र हुन्छ नि अब विसेसहरू त होइन, अब यो त अब भइ नै हाल्यो, अब कति धेरै कुराहरू पनि हुन्छ नि त होइन। सो अब आज चाहिँ अब यो स्किमको यो के अरे सिजन 3 को चाहिँ अब सेकेन्ड विक रहेको छ है। र अब आज चाहिँ अब हामी फेरि एकजना एउटा लकी के अरे विनरको चाहिँ नाम निकाल्नेछौँ हामी।
And
अनि त्यसपछि उहाँले चाहिँ पाउनुहुनेछ 1 लाख रुपियाँ। ओ my God, 1 lakh रुपियाँ।
last season पनि हाम्रो भएको थियो होइन। अझ मलाई चाहिँ खास गरी अब कल कान्तिपुरको थ्रु कुनै पनि यस्तो लकी ड्रहरू भयो भने म चाहिँ एकदम खुसी हुन्छु। किन भन न, अब युजली सोच किन खुसी होला, उसले त पैसा पाउने होइन भने, तर म यसो सोच्छु कि म चाहिँ कसको लागि चाहिँ लकी हुन्छु होला जस्तो लाग्छ कि। सो त्यही भएर खुसी क्या, पैसा त पाउने होइन अभियसली होइन, आफूले एटलिस्ट ल अरूको खुसीमा चाहिँ आफू खुसी हुने ट्राई गर्छु होइन। सो त्यही भएर त्यो हुन्छ नि, ल आज चाहिँ मैले कसको नाम निकाल्छु है, कसको लागि चाहिँ म लकी हुन्छु है भन्ने कुराले चाहिँ म एकदमै खुसीले गदगद नै हुन्छु।
एकजनाको लागि मात्र लकी हुन्छ, फेरि त्यत्रो मान्छेहरू पनि छ नाममा है। एनिवे, सो हाम्रो यस्तो गफहरू त भइ नै हालेको हुन्छ होइन, भइ नै रहेछन्। अहिलेको लागि चाहिँ we have our caller है, फर्स्ट कलर हुनुहुन्छ उहाँ, उहाँसँग कुराकानी गरिहालौँ। हेलो
हेलो,
हेलो,
हेलो सुजनजी, के छ हालखबर?
नमस्ते। एकदम ठिक छ। अनि
एकदम
मधुरो के अरे मधुरो हाँस्नु भयो त,
हजुरहरूको के छ?
मन्द मुस्कान।
मन्द मुस्कान दिनुभयो त।
सुजनजी,
या या हजुर
या या
सुजनजी, तपाईँले कहिले लकी ड्रमा केही कुरा जित्नु भएको छ?
हजुर, आजसम्म जितेको छैन।
आजसम्म जित्नु भएको छैन। कहिले यस्तो लकी ड्रमा तपाईँले अप्लाई गर्नुभएको छ कि छैन?
अह, अप्लाई त कति धेरै गर्यो तर जितेन।
हजुर, अहिलेसम्म चाहिँ लकी हुन मौका पाउनु भएको छैन त्यसो भए
जित्नु भएन।
अँ, पाएको छैन। म लक्की छुइनँ होला सायद।
तपाईँले कान्तिपुर सब्सक्राइब गर्नु भएको छ कि छैन?
होइन होला?
ए अँ, गरेको छैन।
ल कान्तिपुर सब्सक्राइब गर्नुहोस्, अनि त्यसपछि त्यो जुन चाहिँ तपाईँको सब्सक्रिप्सन नम्बर हुन्छ नि
1 करोड जित्नु।
हजुर,
अँ
त्यो चाहिँ लकी ड्रमा राख्नुहोस्। पक्कै पनि तपाईँले अब यत्रो विक छ होइन, हरेक विक चाहिँ अब हामीले 1 लाख रुपियाँ दिइरहेका छौँ लकी विनरलाई होइन।
अँ अँ
के थाहा त्यो लकी विनरमा तपाईँको पनि नाम आउन सक्छ नि त।
अँ,
यस, हजुर।
खै आउँदैन होला।
You never know, तपाईँलाई के थाहा नि अब तपाईँको फ्युचरमा चाहिँ तपाईँ चाहिँ अब लखपति हुनेछ कि करोडपति हुनेछ कि के थाहा, तपाईँले ट्राई नगरुन्जेलसम्म त थाहा नै हुँदैन त, होइन र?
त्यही त,
मेरो भाग्यसँग मलाई त्यति धेरै विश्वास लाग्दैन होइन।
होइन, अब विश्वास गर्नुहोस् है।
अब त्यही ल ल, म गर्छु त्यही पनि, ल गर्छु म।
हजुर, विश्वास गर्नुहोस्। हाम्रो कान्तिपुरको करोडपतिको सिजन 3 सुरु भइसकेको छ है। सो अब हजुर,
कान्तिपुरको करोडपति भन्ने होला।
करोडपति। हजुर
हाम्रो चाहिँ ब्रेकमा तपाईँले देखिराख्नुहुन्छ त्यसको एड। सो त अप्लाई गर्नुहोस्, you never know.
या
हाम्रो विकली छ, मन्थली छ, अनि बम्परमा 1 करोड छ। You never know, the next Crorepati could be you Sujanji. So त्यही भएर अब
अँ, ओके।
सुजनजी, तपाईँलाई निलम कस्तो हुन्छ नि सपकिपर जस्तो लाग्यो होला है?
होइन,
लागेन?
लागेन अरे
होइन, एउटा चिज होइन, मलाई मनै लागेको छ होइन, तपाईँले ट्राई नै गर्नु भएको छैन, तपाईँले ट्राई नगरिकन कसरी थाहा हुन्छ तपाईँलाई भनेर के पुरा हुन्छ नि।
म के होइन, यस्तो के तपाईँले बरु मोटिभेसनल पर्सन जस्तो चाहिँ लाग्यो होला हो।
मार्केटिङ स्किल जे होस् तपाईँहरूसँग रहेछ, बुझेँ
ल
अब त्यो त अब के गर्नु, राख्नै पर्यो है।
मैले। अँ
हजुर, हजुर।
ओके, सो सुजनजी, हजुर, सो सुजनजी, हजुर
हजुर, मैले कल कान्तिपुरलाई एकदमै धेरै मिस गरिराखेको थिएँ होइन।
हजुर,
अब केही व्यस्तताले गर्दाखेरि कल गर्न बिचमा पाइएन। अनि अर्जुन दाइले त हराइस् त, कहाँ गइस् भनेपछि चाहिँ चट्ट लाएर आज हानिदिउँ न त भनेको ढ्याक्क लागेछ होइन। अनि त्यस पछाडि हजुर,
के हानिदिनु भयो त तपाईँले? के हानिदिनु भयो त? हामीलाई त लागेन अरे।
कल कल
ल ओके, सो सुजनजी, अब एउटा प्रश्न सोधिहालौँ है त।
हजुर एकदम सोध्नु।
अब कान्तिपुरको करोडपतिको कुरा निस्कि नै हालिसक्यो होइन। सो अब तपाईँले 1 करोड रुपियाँ जित्नुभयो अरे क्या, 1 करोड रुपियाँ जित्नुभयो अरे, तर 24 आवर्ससम्म 24 घन्टाभित्र चाहिँ तपाईँले त्यो 1 करोड चाहिँ खर्च गर्नुपर्ने हुन्छ अरे के।
निस्क्यो, निकालेपछि निक्लिन्छ। हजुर।
तपाईँले कसरी खर्च गर्नुहुन्थ्यो होला?
म एउटा के गर्थेँ होला, म त बिहे गर्थेँ होला झ्याप्प लाएर राम्री केटी
बिहे, 1
1
खोजेर होइन।
करोडको बिहे गर्ने?
करोडको बिहे गर्नुहुन्थ्यो तपाईँ?
गरिदिउँ के भयो त, काठमाडौँभरिको मान्छे बोलाम्ला खुवाउँला।
एक सुजनजी, अनि गर्लफ्रेन्ड छ
खुवाउला। ए ल ठिक छ,
हजुर।
त?
यो उमेरमा पनि गर्लफ्रेन्ड भएन भने कहिले हुन्छ
भएन भने त है, शङ्काको कुरा भयो होइन त।
भएन भने त होइन पाप लाग्छ हो।
यो जुनी के जिउनु होइन, यो उमेरमा पनि गर्लफ्रेन्ड नभयो भने
हो त, त्यही भने।
है।
ओके, सो अब गर्लफ्रेन्डले पनि विस गरे होला नि त।
अनि उमेर छ, पैसा छ, अनुहार छ होइन।
बस 1 करोडको कमी छ होइन त?
अनि यति बेला त्यही 1 करोडको कमी छ, त्यो कान्तिपुरले मिलाइदियो भनेदेखि अनि ठिक छ भनेर अनि झ्याप्प लाएर होइन।
बस हजुर, 1 करोडको कमी मात्रै।
ल ठिक छ सुजनजी, त्यसो भए अब कान्तिपुर सब्सक्राइब गरिहाल्नुहोस् है, अनि हाम्रो बेस्ट विसेसहरू पनि लिइहाल्नुहोस्।
हजुर, अनि
र हाम्रो निलम माताजीले चाहिँ तपाईँलाई अब के अरे एकदमै यो दिनु आशीर्वाद दिनुहुन्छ।
हो पक्कै पनि तपाईँलाई आशीर्वाद छ सुजनजी। ट्राई चाहिँ गर्नुहोस् है त। फेरि अब यति घर बसेपछि त 1 करोड हातमा कसैले दिँदैन। अप्लाई गर्नुहोस्, तपाईँको नाम यहाँ आउँछ लकी ड्रमा, and you never know, you could be the next crorepati of Nepal है त।
दिँदैन या
है त।
हस्, अनि तपाईँको 1 करोडको बिहामा हामीलाई पनि बोलाउनुहोस् है त्यसपछि चाहिँ।
भयो भनेदेखि अनि ल तपाईँहरूलाई पार्टी दिन्छु नि त। त्यो त छुट्ने कुरै भएन नि, कान्तिपुर टेलिभिजनको सबजनालाई बोलाउने हो,
हजुर,
ल ठिक छ सुजनजी।
हस्, thank you सुजनजी।
टेलिभिजनदेखि लिएर पत्रिकादेखि लिएर एफएमदेखि लिएर होइन।
हजुर, हस् त।
ल ठिक छ, thank you so much सुजनजी, bye bye.
Bye.
Okay, so हाम्रो गोपालजी पनि हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ। हेलो,
हजुर हजुर, नमस्कार।
हजुर हजुर गोपालजी,
नमस्ते।
हजुर,
ल भन्नुहोस्, तपाईँले 1 करोड जित्नुभयो भने चाहिँ 24 घन्टामा कसरी चाहिँ तपाईँले त्यो 1 करोड रुपियाँ खर्च गर्नुहुन्छ त?
मैले 75% चाहिँ डोनेट गर्थेँ होला होइन, 25% चाहिँ हुन्छ नि अब एकदम रमाइलो इन्जोय गरेर सघाउँथ्यो होला।
ओके,
24 घन्टाभित्र चाहिँ के के गरेर चाहिँ रमाइलो गर्नुहुन्थ्यो होला त तपाईँ?
24 घन्टाभित्र चाहिँ हुन्छ नि अब एकदम सब भव्य सभ्य तरिकाले चाहिँ रमाइलो कार्यक्रमहरू हुन्थ्यो होला, केही आफन्तहरू
हजुर,
25 लाख।
साथीभाइहरू सबैलाई बोलाएर रमाइलो तरिकाले त्यो रकम सघाउने काम चाहिँ हुन्थ्यो।
जस 25 लाख चाहिँ अब रमाइलोमा सकिन्थ्यो।
हो हो,
अनि गोपालजीले अहिलेसम्म कुनै लकी ड्रमा केही जित्नु भएको छ कि छैन?
चाउचाउभित्र फस्ने चक्लेटभन्दा अरू केही पनि जितेको छैन।
ए त्यो फस्ने होइन, त्यो स्टिकरहरू सानो सानो, त्यसमा चाहिँ जित्नु भएको छ
हो हो, त्यति हो।
त्यति मात्रै हो?
त्यति अहिलेसम्म चाहिँ?
हजुर,
वाइवाईमा दुईवटा मसला जित्नु भएको छ नि त्यसो भए अहिलेसम्म।
होइन त्यो पहिला पहिला आउने एउटा गोलमोल भन्ने चाउचाउ हुन्थ्यो नि, त्यसमा गोल गोल गोलमोल मिलायो भने एउटा चाउचाउ पाउँथ्यो होइन।
हजुर हो, गोलमोल मिलायो भने चाहिँ अर्को एउटा फ्री आउँथ्यो।
तर हामी चाहिँ त्यो सानो केटाकेटीको बेलामा खालि मोल मोल पर्ने, गोल कहिले नपर्ने, अनि गोललाई पनि त्यो मोल बनाउने क्या, अनि आफै त्यो केरेर केरमेर गरेर गोलमोल बनाएर पनि खान्थ्यौँ क्या कहिलेकाहीँ।
हजुर हजुर,
ए ओके, सो अनि के भन्छ त्यो वाइवाईमा चाहिँ मसला छ नि, मसलाको प्याकेट, त्यो मसलाको प्याकेट दुईवटा पाए पनि आफू आफूलाई एकदमै लक्की फिल गर्थ्यो क्या हामी।
हजुर, हो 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 नि,
तपाईँले पाउनुभयो?
दुईवटा मसला चाहिँ पाएको छैन।
पाउनु भएको छैन
पाउनु भएको छैन?
छैन।
ल ठिक छ।
गोपालजी। अब हजुर,
कहिलेकाहीँ त्यो वाइवाई त्यो कुनै कुनै चाउचाउभित्र पाइने त्यो एउटा ओइल हुन्छ नि, तेल चाहिँ, त्यसमा चाहिँ दुईवटा परेको हुन्छ है।
त्यो हामी चाहिँ घिउ भन्थ्यौँ है त्यसलाई सानोमा।
हो, घिउ नै भन्छ।
सो गोपालजी, अब अहिलेसम्म चाउचाउमा मात्रै लकी हुनुभएको रहेछ, अब रियल सेन्समा रियल पैसामा नै लकी हुन चाहनुहुन्छ कि चाहनुहुन्न
हजुर, पैसा जस्तो कुरा कसले चाहिँ अब मान्दैन, चाहँदैन होला सबैलाई।
है? सो अब हाम्रो चाहिँ खतरनाक अफर पनि आइसकेको छ कान्तिपुरको करोडपति सिजन 3। के छ त विचार? सब्सक्राइब गर्ने अनि त्यसको लागि अप्लाई गर्ने विचार छ कि छैन
सोच्नुपर्छ।
है? अब यस्तो weekly lucky draw, monthly lucky draw अनि बम्बरमा 1 करोड पाउने अवसर त छुटाउनु भएन जस्तो लाग्छ मलाई चाहिँ।
हो, एकदमै एकदमै हो, हुन्छ नि मौकामा छक्का हानेन भने पनि हुँदैन होइन, अब ट्राई गरेन भने पनि लकी नभइहाल्ला, सो ट्राई गर्नुपर्छ।
के छ तपाईँको विचार यसमा चाहिँ? हजुर हो, हजुर
ल ठिक छ। सो अब के अरे कान्तिपुरको जुन चाहिँ यो लकी ड्र भइरहेको छ करोडपतिको होइन, त्यसमा पनि तपाईँ ट्राई गर्नु होला, पक्कै पनि तपाईँ नेपालको अर्को नयाँ करोडपति हुनुहुन्छ होला
हस्।
है त, all the best, bye.
है त। Thank you so much.
Bye Bye Gopalji.
okay, हस्, bye.
Okay sir, हामी फेसबुकमा पनि लाइभ आइरहेका छौँ, तपाईँहरू सबैजनालाई भनि नै रहेका थियौँ हामीले होइन। र हामीसँग एकदम धेरैभन्दा धेरै मेसेजेसहरू आइरहेको छ र हाम्रो अभिनव गिरिजीले चाहिँ मेसेज पठाइरहनु भएको छ, प्लिज प्ले the song आफ्नै देशमा भनेर। र हामीले गीत नबजाएको हुन्छ, अब म्युजिक भिडियो नबजाएको धेरै नै भइसक्यो है। सो हाम्रो अलिकति फर्मेट पनि चेन्ज भएको छ, त्यो कारणले गर्दाखेरि चाहिँ हामी गीत बजाउन पाउँदैनौँ है। र हाम्रो सञ्जयजी हुनुहुन्छ, हाई ब्युटिफुल गर्ल्स भन्दै हुनुहुन्छ। असम होला त्यो, ASM लेख्नु भएको छ, BSB। Okay, so उहाँले चाहिँ नमस्ते भन्दै हुनुहुन्छ। आयुषजी हुनुहुन्छ र उहाँले पनि हेलो के छ हालखबर भन्दै हुनुहुन्छ।
नमस्ते। हेलो।
अविनाशजी हुनुहुन्छ र नमस्ते हजुर भन्दै हुनुहुन्छ। रेशमजी हुनुहुन्छ, उहाँले चाहिँ भन्दै हुनुहुन्छ 50% चाहिँ डोनेसन दिन्थे अरे, अनि 50%को चाहिँ टिकट फर वर्ल्ड टुर भन्दै हुनुहुन्छ, वर्ल्ड टुरमा चाहिँ उहाँ खर्च गर्न चाहनुहुन्छ अरे।
उहाँसँग मेरो अलिअलि सोच मिल्दो रहेछ ट्राभलको।
ल ठिक छ। अनि अर्को आयुषीले चाहिँ के भन्दै हुनुहुन्छ, if I win 1 crore म घर बनाउँछु अनि एउटा कार किन्छु, के अरे जापान जानै पर्दैन भन्दै हुनुहुन्थ्यो। Okay, So Japan जानै नपर्ने गरिकन चाहिँ उहाँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ यस इन्भेस्ट गर्नुहुन्थ्यो अरे, प्रपर्टीमा चाहिँ इन्भेस्ट गर्नुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो।
Okay.
Okay, so with that note,
Yes, it's time for our first commercial break for today's special episode of Call Kantipur.
and welcome back again. We are still here to take your calls. र calling numbers रहेका छन् 5192002 र 5192003 are our calling numbers. र तपाईँहरूले चाहिँ हामीलाई कल गर्न सक्नुहुनेछ र हामी प्रश्नहरू सोधिरहेका छौँ। के भन्दाखेरि चाहिँ 1 करोड रुपियाँ तपाईँले जित्नु भयो रे होइन, भयो रे, तपाईँले के गर्नुहुन्छ त, कसरी खर्च गर्नुहुन्छ त? ल के अरे let's not say हुन्छ नि अब इन्भेस्ट गर्छु, यो गर्छु त्यो गर्छु कि, किनभने अब अफकोर्स पैसा पैसा चाहिँ इन्भेस्ट त गर्छ होइन, तर अब let's go beyond it के होइन। अब इन्भेस्ट छोडिदेऊ होइन, गोली मार्दौ उसको त। अब तिमीले 1 करोड रुपियाँ पायो रे, तर 24 घन्टाभित्रमा चाहिँ तिमीले त्यो पैसा खर्च गर्नुपर्छ अरे, तिमी कसरी खर्च गर्थ्यौ?
म यसो गर्थेँ, म फर्स्टमा आउट बाई डायमन्ड, किन भन्दा as they say diamonds are girls best friend होइन। सो त्यही भएर म पक्कै पनि डायमन्डको ज्वेलरी किन्थेँ, अनि त्यसपछि अब फ्यामिलीमा बाँड्थेँ, साथीभाइमा पनि बाँड्थेँ होइन। अनि अर्को कुरा त्यही अब इन्भेस्ट भन्नाले कस्तो, अब कार किन्न नपाए कि नपाए कारहरू, ओके ओके के पनि किन्न नपाए,
नपाई, अब त्यस्तो चिजहरू के पनि नपाई के, I mean like प्रपर्टिजहरूमा या त हुन्छ नि अब त्यो कारहरूमा त्यसरी इन्भेस्टै गर्न नपाए के, त्यो घर पनि अब त्यो प्रपर्टी भयो नि त।
घर पनि किन्न नपाए, ओके यार के गर्ने होला। Okay, I would buy a lots of हुन्छ नि ज्वेलरिज होइन, अब डायमन्ड ज्वेलरिज, त्यसमा चाहिँ अब ब्रान्डेड स्टफहरू किन्थेँ कि जस्ट लाइक हुन्छ नि अब एउटा अब भनौँ न अब प्राडाको अब ड्रेस नै पर्छ like lakhs and lakhs.
ओके, ब्रान्डेड स्टफ्सहरू र ज्वेलरिजहरू चाहिँ किन्थ्यो।
So त्यही भएर अब हुन्छ नि इन्डल्ज इन हुन्छ नि ब्रान्डेड स्टफहरू। So with that information from my side, we have our next caller, let's welcome. Hello.
Hello hello, नमस्ते, हजुरको शुभ नाम?
Hello, नमस्ते हजुर, म निकेश खड्का हजुर।
निकेश खड्का।
हजुर।
ओके, नेपालमा अर्को एकजना डिरेक्टर हुनुहुन्छ निकेश खड्का, तपाईँ त्यही हो
होइन त।
होइन?
हजुर।
ल
हुबहु नाम भएछ नि त अनि।
अब
कपी पेस्ट भएछ नि त नाम।
सो निकेशजी ल भनिदिनुहोस्, 1 करोड जित्नु भयो अरे लकी ड्रमा, 24 घन्टाभित्र कसरी खर्च गर्नुहुन्थ्यो?
हजुर। हजुर। अब 24 घन्टाभित्रमा अब आफ्नो ड्रिमै अब एउटा बाइक राम्रो किन्ने छ।
हजुर, हार्ली डेभिडसन हो।
50, हजुर, 50 लाख ठ्याक्कै, 46 लाख समथिङ पर्छ त्यसको।
ओके, प्राइस पनि तपाईँले अलरेडी बुझिसक्नु भएको छ त्यसको लागि, त्यसको
हजुर।
अफकोर्स ड्रिम बाइक होइन,
सो 46 ल्याक्स त गइसक्यो होइन, त्यसपछिको पैसा
त्यसको बाँकी पैसा त तेल हाल्दै सिद्धिहाल्छ नि।
24 घन्टाभित्र, 24 घन्टाभित्र,
24 घन्टामा सकाउनु पर्यो नि त।
24 घन्टा, we're just talking about 24 hours, एक दिनको कुरा गरिरहेको छौँ हामी चाहिँ है। सो एक दिनभरि कहाँ वर्ल्ड टुरमा जानुहुन्थ्यो क्या?
होइन।
Oh my God.
हजुर हजुर।
हजुर, भन्नुहोस् न, त्यसपछि बाँकीको पैसा के गर्नुहुन्थ्यो होला तपाईँ?
हजुर।
अब अभियसली त्यो 24 घन्टाभित्र त अब तेल हालेर त त्यो पैसा सकिँदैन। 46 बाहेकको पैसा चाहिँ के गर्नुहुन्थ्यो, कसरी खर्च गर्नुहुन्थ्यो?
अब त्यसपछि अब त्यही त हो नि, अब साथीभाइ हुन्छन्, सबैजना ग्यादरिङ गऱ्यो है।
ल म एउटा पेट्रोल पम्प किन्थेँ भने पो त, म एउटा पेट्रोल पम्पै किन्थेँ भने पो त।
हजुर। पेट्रोल 50 लाखमा कहाँ पेट्रोल पम्प किन्न पुग्छ त?
ल आधा सेयर हाल्ने नि।
सेयर चाहिँ हो बरु ठिक, अनि प्लस एउटा सोरुम पनि, बाइक सोरुम, वर्कसप, अनि त्यसपछि चाहिँ आफ्नो सबै मेकअप त्यहीँ गर्नु पाइन्छ नि।
हो, त्यो चाहिँ गर्न मिल्छ।
पछि मेन्टेनेन्स।
आफ्नो बाइकको होइन
फाउन्डेसन पनि त्यही के त्यही दल्न पायो, मेकअप गर्न पायो भने कि।
है, त्यो त हाइलाइटर, डेन्टिङ, पेन्टिङ होइन सबै कुरा गर्न पायो त्यसपछि।
त्यही त, अब अरू त के छ, अब घरहरू छँदैछ, के गर्नु परेन। अनि गर्लफ्रेन्ड एउटा राम्रो भयो भइहाल्यो।
ल अब
अनि ल करोडपति भएपछि गर्लफ्रेन्ड चाहिँ कसरी आउँछ क्या?
हजुर
होइन, अब त्यसपछि चाहिँ अब एउटा गर्लफ्रेन्ड मात्रै पाउनु पर्ने हो अरे क्या।
ओके, त्यसपछिको बाँकी चाहिँ है। सो निकेशजी, अब त्यो त तपाईँको हुन्छ नि अब 1 करोड जितेको लकी भइसकेपछिको अब कुरा भयो होइन।
हजुर।
सो आजको दिनमा कतिको लकी हुनुभएको छ? कुनै लकी ड्रहरू जित्नु भएको छ केही कुराहरू भनौँ न, गिफ्टहरू?
त्यस्तो लकी केही पनि जितेको छैन अहिलेसम्म।
अनि कहिले ट्राई गर्नु भएको छ कि छैन कुनै भनौँ चिट्ठाहरू भर्ने, लकी ड्रहरू भर्ने गर्नु भएको छ कि छैन?
भरेको छु नि, अब डिबी वर्षै पछि भरिहाल्छु।
हो, अब त्यो त वान हुन्छ वर्ल्डको बिगेस्ट नै भयो है लकी ड्र। सो त्यसबाहेक चाहिँ त्यसो के भन्नु भएको छैन अहिलेसम्म?
छैन, अब त्यस्तो केही पाएको पनि छैन। भर्न त अब त्यो अब चिट्ठाहरू त भरिहालेछ, त्यसमा खै कहिले पनि परेन अब।
हजुर, ओके।
Okay
so अब अहिले अफर पनि छ, चान्स पनि छ लकी हुने। सो यो सुनौलो अवसर चाहिँ नगुमाउनु होला निकेशजी, सब्सक्राइब गर्नुहोस् and you can be the lucky one.
हस् हस् हजुर,
okay, thank you so much Nikeshji, bye bye.
हस्, thank you.
Bye.
Okay, so हाम्रो सुरेशजीले चाहिँ भन्दै हुनुहुन्छ होइन, म त समाजसेवा गर्थेँ भन्दै हुनुहुन्छ। हाम्रो सन्तोषजीले चाहिँ अब हेलो भन्दै हुनुहुन्छ र हाम्रो दिपाजीले चाहिँ भन्दै हुनुहुन्छ 1 करोड पाएँ भने चाहिँ म होइन बरामा आएको आधी के अरे त्यहाँ चाहिँ अब के अरे अप्ठ्यारो जो जसलाई चाहिँ अप्ठ्यारो परेको छ उहाँहरू सबैजनालाई चाहिँ दिन्थेँ भनेर भनिरहनु भएको छ। That's a really अब हुन्छ नि एकदमै राम्रो के अरे मोटिभ चाहिँ तपाईँले अगाडि बढाउनु भएको छ। र हाम्रो पिङ्कीजीले चाहिँ हा मेकअप नगर्दा नि राम्री नै हुनुहुन्छ त, झन् राम्री, झुट बोल्न पनि सिपालु सुस्ता दिदी रे। म त ला मैले त्यस्तो केही भनेकै छैन।
के झुट बोल्यो हौ त्यस्तो?
मैले चाहिँ त्यो अब न त्यो मेकअप गर्दा है उहाँ निकेशजीले चाहिँ मेरो मेकअप त त्यही नै भइहाल्थ्यो नि भनेर भन्नुभएको थियो नि, त्यही भएर मात्रै मैले फाउन्डेसनहरूको कुरा निकालिदिएको क्या। एनिवे, सो अब तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 र 5192003 are our calling numbers. We are live on Facebook too. तपाईँले हामीलाई कमेन्ट थ्रु हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने तपाईँले कमेन्ट थ्रु चाहिँ call I mean like comment गरेर चाहिँ हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। र अब हामी चाहिँ कान्तिपुरको करोडपतिको कुराहरू गरिरहेका थियौँ, अहिले एकैछिनमा पनि कुराकानी गर्छौँ, बट अहिलेको लागि चाहिँ let's start with हाम्रो कन्टेन्ट नि त होइन। र अब कति धेरै कुराहरू हुन्छ कि बाँच्न मात्रै पर्छ, के के सुनिन्छ सुनिन्छ भनेर भन्छन् होइन मान्छेले, तर त्यो कुरा चाहिँ एकदमै सही लाग्छ क्या मलाई होइन।
सही कुरा हो त्यो चाहिँ।
र यो कुरा चाहिँ के हो भयो भन्दाखेरि चाहिँ 2009मा चाहिँ एकजना अब 91 इयर्सको चाहिँ अब एकजना महिला हुनुहुन्थ्यो होइन। र उहाँलाई चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ उहाँ चाहिँ अरेस्टेड हुनुभयो कि। किन अरेस्ट भएको थाहा छ?
91 इयर्स ओल्ड अब हजुरआमा भनौँ न है, उहाँलाई अरेस्ट गर्यो अरे।
अरेस्ट गरियो।
ल अनि
किन अरेस्ट गर्यो अब सोचिरहनु भएको होला होइन। अब 91 इयर्समा चाहिँ अब कसैलाई पिट्यो होला, एक्सिडेन्ट भयो होला, हुन्छ नि, अब केही चिज उहाँले चोर्नु भयो होला, त्यस्तो भनेर सोचिरहनु भएको थियो भने त्यस्तो चाहिँ केही पनि भएको थिएन। उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ फ्राइड चिकन चाहिँ फोर्कले खानुभयो अरे, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई अरेस्ट गरियो अरे क्या। ढ ढ
यस्तो एउटा हिन्दी मुभीमा एउटा डायलग थियो होइन, बडे बडे शहरों में छोटी छोटी बातें होती रहती है भने जस्तै होइन। अब युएस हो है, अब त्यसमा त के के हुन्छ हुन्छ होइन। सो त्यही भएर यस्तो यस्तो कुराहरू चाहिँ होइन अलि अनयुजुअल, अलि अरू देशमा नहुने खालको कुराहरू चाहिँ युएसमै भेटिन्छ, जस्ट लाइक this होइन। अब किन भन्दाखेरि चाहिँ अब एकजना 91 इयर्स ओल्डको लेडीले चाहिँ अब हातले नखाएर फोर्कले खानु, जस्ट फर that. अब त्यो रुल थियो अरे त्यो स्टेटको रे होइन। अब लुजियाना
भेनेजुएलामा चाहिँ के अरे यो के अरे रुल पास गरिएको थियो, त्यो पनि 1961मा चाहिँ पास गरिएको थियो होइन। र 1961मा चाहिँ अब यस्तो यस्तो खालके रुल्सहरू कतिवटा भइरहेको हुन्छ। कुनै अस्ति कुन चाहिँ एउटा देशमा चाहिँ बियर्ड भएको मान्छेहरूलाई चाहिँ ट्याक्स फ्री गरिदिए जस्तै नै हो होइन। जसको चाहिँ एकदम लामो दाढीहरू छ अरे, अब त्यस्तो मान्छेहरूलाई चाहिँ ट्याक्स फ्री गरिदिएको जस्तै खालके रुल्सहरू नै भयो होइन। र उहाँले चाहिँ के गरिरहनु भएको थियो भन्दाखेरि चाहिँ फेरि 91th के अरे 91st birthday नै के होइन, उहाँको चाहिँ अब त्यति बेला बर्थडे सेलिब्रेट गरिरहनु भएको थियो, उहाँकै बर्थडेको दिनमा चिकन खाइरहनु भएको थियो, त्यो पनि फोर्कले खाइरहनु भएको कारणले गर्दाखेरि चाहिँ अब 1961को त्यो रुलले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ समातिएको थियो।
बर्थडे।
Not literally like अब अरेस्ट गरेर जेलमा थुनिएको चाहिँ होइन कि, तर अब हुन्छ नि अब पुलिस अफिसर्सहरू आउनुभयो, अनि त्यसो उहाँलाई चाहिँ अलिकति फाइन लाग्यो, त्यति मात्रै हो क्या, त्यति साह्रो चाहिँ केही पनि भएको थिएन हुन चाहिँ। बट
त्यसपछि चाहिँ यो हजुरआमा चाहिँ धेरै फेमस हुनुभयो होला यो न्युजमा आइसकेपछि। फर्स्ट अफ अल त अब किन गरियो भनेको अब धेरै आक्रोश पनि व्यक्त गरियो होला। त्यति अब भनौँ न भेटरेन मान्छेलाई चाहिँ किन अरेस्ट गर्नु पर्यो, उहाँले के गर्नुभएको थियो र अनि त्यसो यो रिजन थाहा पाइसके सबैजनालाई हाँसो पनि उठ्यो होला कि के कुराले गर्दा
She was laughing like हुन्छ नि त्यो यो कुरा सुनिसकेपछि चाहिँ कुन चाहिँ रुल ब्रेक गर्यो भनेर सुनिसकेपछि चाहिँ एभ्रिबडी वाज लाफिङ रे क्या त्यहाँ।
है, जस्ट लाइक that.
र
त्यसो भए त नेपालमा है म्याक्सिमम् मान्छेले चाहिँ हातले खान्छ, इनकेस यो स्टेटमा गएर है अब हामीलाई चाहिँ हरेक कुरा हातले खान मनपर्छ, त्यसो भए त नेपालीहरू त म्याक्सिमम् अरेस्ट हुने रहेछ नि त।
हातले खानुहुन्छ, फोर्कले मात्र खानु हुँदैन नि।
ए सरी सरी, उल्टो भएछ मेरो चाहिँ।
बरु नेपाली मान्छेहरू चाहिँ गएर त्यहाँ हातले खायो भने चाहिँ कसैले पनि के पनि गर्दैन।
त्यहाँ चाहिँ बरु अवार्ड पाउँथ्यो होला।
होटेलमा गएर, ठुल्ठुलो होटेलमा गएर पुरा हातले चिकन खाए पनि केही पनि हुँदैन। अब यहाँ चाहिँ
अझ यस्तो कि स्वादै लुज देख्यो मासु।
भेजिटेरियनले फेरि मासु लुच्नेको कुरा गर्छ, कस्तो खालको भेजिटेरियन होला त? देख्नुभयो तपाईँले?
अनि I can express होइन त।
एगिटेरियन भने यस्तो हुन्छन्। ल ल ओके।
ओके, अब एक्सप्रेसको कुरा गर्दा चाहिँ अर्को अब एउटा अब जीवको कुरा गरौँ, हामी यहाँ कुरा गरेर बिरालोको बारेमा कुरा गरौँ, सी फर क्याटको कुरा गरौँ है। सो एउटा स्टडी जुन चाहिँ एउटा युनिभर्सिटीको थ्रु साइडबाट आएको छ, which is University of South Florida College of Medicine, उहाँहरूले चाहिँ एउटा सर्वे गर्नुभएको थियो अरे है। सो त्यो सर्वे चाहिँ अब 20वटा चाहिँ अब घरेलु बिरालोहरूमा चाहिँ गरिएको थियो अरे होइन। सो अब त्यो सर्वेबाट के कुरा चाहिँ निस्क्यो भन्दाखेरि चाहिँ है, अब जति जुन हिसाबले चाहिँ अब एउटा कुकुरकै कुरा गरौँ, कुकुर र बिरालो युजली चाहिँ घरमा हामीले पाल्ने गर्छौँ। सो जसरी चाहिँ कुकुरले चाहिँ अब आफ्नो चाहिँ अब भनौँ न ओनरको मालिकको आवाज चिन्ने, उसलाई चाहिँ रेस्पोन्स गर्ने, उसले बोलाएको बित्तिकै जाने, उसको कुराहरू बुझ्ने, हावभावहरू सबै बुझ्ने गर्ने गर्छ, त्यही हिसाबले बिरालोले पनि बुझ्ने गर्दछ अरे है। यो जुन चाहिँ युनिभर्सिटी अफ साउथ फ्लोरिडाले निकालेको छ सर्वेको अनुसार चाहिँ बुझ्ने गर्छ अरे, आफ्नो अब मालिकको आवाज पनि उसले बुझ्छ, उसँग रेस्पोन्ड पनि गर्न सक्छ, बोलाउँदा आउने, यता जा उता जा यस्तो गर भन्दा सबै कुरा बुझ्छ अरे। तर उनीहरूको एउटा एटिट्युड चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ड्याम केयर एटिट्युड रे के होइन। उनीहरूले बाल दिन्छ अरे कि आफ्नो ओनरहरूलाई, बोलाउँदा पनि सुनेको नसुने जस्तो गर्छ अरे कि होइन। सो एउटा एकदमै स्पेसिफिक एउटा उनीहरूको बिहेभियर निस्केर आएको छ, जुन चाहिँ अब 20वटा डोमेस्टिक क्याट्सहरूको चाहिँ सर्वेमा चाहिँ युजली, किनभने हामी पनि यस्तो घरमा बिरालो र अब कुकुरमा यसो कम्पेयर गर्दा चाहिँ कुकुर चाहिँ एकदमै मायालु जस्तो हुन्छ नि, आ भन्दा आउने, बस भन्दा पछि त बिरालोहरू पनि हुन्छ, तर इन कम्पेरिजन टु अब डग्स होइन, यस्तो हेर्दा चाहिँ यिनीहरू चाहिँ अलि अटेरी रहेछ है भन्ने जस्तो फिलिङ चाहिँ आउँथ्यो होइन। अब त्यो सर्वेले पनि प्रुभ गर्यो, तर यस्तो उनीहरूले बुझ्दै नबुझ्ने होइन रहेछ कि ड्याम केयर रहेछ कि उनीहरूको साइडबाट चाहिँ।
र यस र जब चाहिँ अब ह्युमनहरूले चाहिँ बोलाउँछ नि, अब सबैजना मान्छेहरूले बोलाउँछ नि, त्यति बेला चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ 52 के अरे 70% चाहिँ अब उहाँ अब त्यो क्याटले चाहिँ आफ्नो हेड टर्न गर्छ अरे होइन बोलाउँदाखेरि के। अनि अर्को चाहिँ के भन्दा 30% चाहिँ हुन्छ नि कान मात्र हल्लाउँछ अरे कि टिटी टिटी टिटीवाला हल्लाउँछ के, के भने के भने बाल हो टाइपको के।
ए के भने होला भन्दै।
सो अब यसो हो, खास गरी डग चाहिँ म हो होइन, एकदम माया लाग्दो हुन्छ नि, एकदमै फेथफुल, एकदमै हुन्छ नि ज्ञानी, सबै चिज मान्ने हुन्छ नि, सबै चिज होइन।
अनि अरू अरू अरू
र अब क्याट भनिसकेपछि चाहिँ तिमीले सोचिरह होला तिम्रो नाम लिन्छ भनेर होइन, तर तिमी होइन कि सृजल।
होइन तिम्रो मैले त्यसकै लागि कुरा कुरिरहेको थिएँ म।
क्याट चाहिँ सृजल हो, क्याट चाहिँ सृजल हुनसक्छ, किनभने हुन्छ नि अति अटेरी हुन्छ नि, बोलायो पनि भन्यो भने के बाल हो के मतलब, यिनीहरूले जे भन्यो भने बालै हो टाइपको के, मलाई के मतलब भन्ने टाइपको के।
त्यही भएर मैले सुन्नु पर्दैन क्यारे होइन।
एनिवे, तर कसै कसैलाई चाहिँ परेको थियो है
ओके के ए अघिको कुरा, ए अघिको कुरा।
अघिको कुरा। एनिवे, सो अब के अरे यो कुराहरू त भइ नै हाल्यो, तपाईँहरूसँग पनि अझै कुराकानी गर्न मन लागिरहेछ हामीलाई होइन, त्यही भएर तपाईँको कल्सहरू फेरि लिन स्टार्ट गरिरहेका छौँ हामीले। र हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 5192002 र 5192003 are our calling numbers. तपाईँले हामीलाई कल गर्नुहोस् र let's talk about हुन्छ तपाईँले 1 करोड रुपियाँ तपाईँले जित्नुभयो भने चाहिँ 24 घन्टामा चाहिँ कसरी चाहिँ तपाईँले त्यो स्पेन्ड गर्नुहुन्छ। Let's not say अब हुन्छ नि अब इन्भेस्ट गर्छु यान त्यान गर्छु त्यस्तो चाहिँ होइन कि, तर as spend as in spend के।
ल तिमी नै भनिदेऊ न त, 1 करोड छ तिम्रो हातमा सुस्तासँग, अनि 24 घन्टाभित्र कसरी सुस्ताजीले चाहिँ खर्च गर्नुहुन्थ्यो होला
म चाहिँ के गर्थेँ होला भने नि होइन, म एउटा पेपर बनाउँथेँ होइन, त्यो पेपरमा चाहिँ के लेख्थेँ भन्दाखेरि चाहिँ होइन, मेरो यो सबै हुन्छ नि सबै चाहिँ अब के अरे तिमी मेरो त्यो यो 1 करोड चाहिँ अब तिमीमा, अर्चिता दिदीमा, सृजलमा, अर्जुन दाईमा म बाँडिदिन्थेँ क्या, बाँडिदिन्थेँ।
सम्पत्ति?
अनि पछि एउटा पेपर बनाउँथेँ होइन, अनि एक
मैले बुझिसकेँ के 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 चाहिँ लेख्नेवाला थियो तिमी भन भन।
के के ल भन न भन, अहिले एकैछिनमा भन्छु म के लेख्छु भनेर।
24 घन्टापछि चाहिँ त्यो पैसा मलाई फिर्ता दिनु भनेर लेख्थ्यो उसले चाहिँ है। त्यसमा चाहिँ
के होइन, अहिलेको लागि चाहिँ we have our के अरे नेक्स्ट कलर, उहाँसँग कुराकानी गरिहालौँ पहिला सुरु।
हो त्यही हो त्यही हो।
हेलो
हेलो हजुर,
हेलो हेलो,
Rajiv के थापा। हेलो,
हेलो
नमस्ते।
नमस्ते, how are you?
हजुर, we are good, how are you?
I also fine, fine.
Yes, you are fine. र हजुरको शुभ नाम?
म राजीव थापा इलाम।
हजुर,
ओ राजीवजी,
हजुर हजुर हजुर
इलामबाट
इलामबाट। कतिको चिया खाँदै हुनुहुन्छ त?
हजुर, एकदम भर्खरै खाएको।
भर्खरै।
तपाईँ एकदमै स्लिम हुन्छ हो?
हजुर, एकदम कुल कुल मौसम भइरहेछ अनि चिया त खानै पर्यो नि।
ए होइन होइन, तपाईँ एकदमै स्लिम हुनुहुन्छ हो?
You are 70% right.
Okay, 70% right.
I am 70% right. त्यसो भए तपाईँ 70 केजी हुनुहुन्छ अरे होइन?
So Rajivji, अब इलाममा बस्नुहुन्छ, चिया पनि भर्खरै खानुभयो अरे है।
हजुर हजुर,
सो त्यसो भए अब इलामको बगानबाट उत्पादित हुने दुईटा चियाको प्रकार बताइदिनुहोस् न।
यहाँबाट अर्थोडक्स एउटा हुन्छ,
हजुर हजुर,
अर्को के हुन्छ हौ
अर्को म तपाईँलाई हिन्ट दिन्छु है त, त्यो चाहिँ सीबाट स्टार्ट हुन्छ।
केबाट होइन, बुद्धि नलाउ, मलाई थाहा छैन।
सी थाहा भयो,
बुद्धि नलाम, मलाई थाहा छैन, हामीसँग टाइम पनि छैन, छिटो भनिदेऊ के हो।
सिटिसी भन्छ, अर्थोडक्स र सिटिसी चिया भनेर भन्ने गरिन्छ, जुन चाहिँ अब दुईटा हजुर चियाको परिकार हो जुन चाहिँ हाम्रो इलामको बगानबाट उत्पादन हुने गर्दछ।
यस हो हो,
सो राजीवजी, अब आज फाइन हुनुहुन्छ भन्नुभयो है, सो अझ धेरै फाइन चाहिँ तपाईँ 1 करोड जितेपछि हुनुहुन्थ्यो होला है, 1 करोड पैसा तपाईँको हातमा भएको भए अझ बढी फाइनर।
ठिकै हुन्छ, अलिअलि ह्याप्पी थोरै, ठिकै 10-15% 20%सम्म ह्याप्पी मात्र, धेरै होइन।
ठिकै 1 करोड हातमा छ ठिकै मात्रै? ए त्यसो भए पैसाप्रति धेरै मोह रहेन रहेछ तपाईँको भन्ने बुझ्नु पर्यो कि होइन?
त्यो पनि ठिकै नै हो, पैसाप्रति मोह हुनु पनि पर्यो, एउटा अनिवार्य आवश्यकता पनि नभई नहुने पनि फेरि भएर फेरि अथाह भएर काम पनि छैन होला नेपालीलाई।
ओके, सो जे भए पनि सन्तुष्ट हुनुहुन्छ तपाईँ त्यसो भए
एकदम एकदम एकदम।
एकदमै सन्तुष्ट व्यक्ति हुनुहुँदो रहेछ राजीवजी।
होइन?
तपाईँहरूको पनि कार्यक्रम एकदमै राम्रो लाग्यो। जीवनमा मैले लाइफमा मेरो फर्स्ट सो आज मैले ठ्याक्कै घरमा मैले टिभी एकदम कुल मौसम भइरहेको थियो, कल कान्तिपुर ट्याक्क खोलिएको, दुईजना चाहिँ राम्रो तरिकाले क्याटको बारेमा, डग्सको बारेमा अनि प्रोग्रामको एकदम धेरै स्मार्ट के एकदम टी स्मार्ट लाग्यो, अनि एकदम राम्रो राम्रो लाग्यो, खुसी
हजुर हजुर,
Thank you, thank you so much
thank you.
लाग्यो धेरै।
Rajivji. र अब हाम्रो प्रश्न चाहिँ के रहेको छ भन्दाखेरि आज सबैजनालाई हामीले यही प्रश्न सोधिरहेछौँ होइन?
हजुर हजुर,
सो के अरे तपाईँले चाहिँ 1 करोड रुपियाँ जित्नुभयो अरे, 1 करोड रुपियाँ जित्नुभयो भने चाहिँ 24 घन्टामा चाहिँ कसरी स्पेन्ड गर्नुहुन्छ त?
24 आवर्समा आइतबार 70% चाहिँ म सेयर बजारमा लगानी गरिदिन्थेँ।
हजुर
इन्भेस्ट नगर्ने के, स्पेन्ड मात्रै गर्ने, इन्भेस्ट गर्नै पाउँदैन अरे।
ए त्यस्तो भने के चाहिँ गर्थेँ भने मेरो मिल्ने मिल्ने लगभग 15जना साथीहरू भेला पारेर
हजुर,
पार्टी दिन्थेँ, लगभग 3 घन्टामा करोड रुपियाँ सिद्ध्याइदिन्थ्यो होला।
3 घन्टामा साथीभाइलाई
3 घन्टामा?
हजुर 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 हजुर, धेर बेर
पार्टी दिएर
ओ my God, के खानुहुन्छ त्यस्तो?
लाग्दैन
सुनको के अरे मासु खानुहुन्छ क्या हो?
यस्तो गर्नुहुन्थ्यो कि तपाईँ चाहिँ माथि छतमा गएर साथीभाइमा चाहिँ यसरी पैसा उडाउनुहुन्थ्यो क्या यसरी पुरै?
त्यति धेरै पनि होइन, त्यसलाई त हामीले तिर्नु पऱ्यो नि त, कुनै पसलेलाई त बुझाउनु पऱ्यो, त्यसलाई खर्च गर्नु भनेको त अब त्यसलाई उडाएर त खर्च हुन्न होला होइन,
हजुर
हो हो
हजुर, सो
त्यसलाई हामीले पसलेलाई त दिनु पर्यो, पसलेलाई दिनको लागि उसबाट हामीले केही सामान किन्नै पर्यो,
हो हो,
हजुर,
केही सामान किन्नको लागि 15जनाले चाहिँ लगभग खान्छ होला है, त्यतिमा त्यति चाहिँ खान सक्छ नेपालमा पाउँछ त्यति कुराहरू।
ल ठिक छ, 3 घन्टामा 1 करोड रुपियाँको खानुहुन्छ तपाईँ।
1 करोडको पार्टीमा चाहिँ अब एउटा एपिसोड
ओ
ल
बनाउनु पर्ला जस्तो छ।
Thank you very much है राजीवजी, तपाईँसँग कुराकानी गरेर एकदम रमाइलो भयो
okay, nice to meet you.
हस्,
र नेक्स्ट टाइम पनि कल गरेर गर्नु होला है त।
Bye.
Bye bye.
Okay, bye bye.
So we have our next caller too, उहाँसँग पनि कुराकानी गरिहालौँ। उहाँले चाहिँ के अरे 3 घन्टामा कति खान सक्नुहुँदो रहेछ सोधिहालौँ।
हेलो
Hello
hello,
hello hello
Hello
हजुरको शुभ नाम?
hello, Vivek Khanal.
Vivek.
Vivekji.
So विवेकजी,
हजुर हजुर।
तपाईँलाई के लाग्छ हुन्छ नि, तपाईँ एउटा कुनै रेस्टुरेन्टमा या त हुन्छ नि एक दिन ल खानाको कुरा गर्न आँटेको थिएँ कि, ल तिमी नै भन नि त, तिमीले होइन अब 1 घन्टा मैले तिमीलाई 1 घन्टा दिएँ रे, न 1 घन्टा एक दिनले ल एक दिन दिएँ रे होइन, एउटा एकदम दामी भेजवाला रेस्टुरेन्टमा होइन, तिमीले कतिसम्मको चाहिँ खान सक्छौ होला एक दिनमा?
ओके, सो ल ल एक दिन, ल एक दिनमा Considering that I am a big time foodie, तर अब कति खान्थ्यो होला, कति पैसासम्मको अर कति भेराइटिज?
जति त्यस्तै
मलाई लाग्छ म
सोच्दा सोच्दै हामी एउटा
20,000को चाहिँ खान सक्छु होला।
20,000 ल ठिक छ, जिउ हेर्दा पनि थाहा हुन्छ 20,000को खान सक्छ भनेर।
तिमी चाहिँ कति, 5,000? अनि तिमी चाहिँ 2,000 होइन?
म त 5 रुपियाँ अरे होइन। एनिवे अहिलेको लागि चाहिँ we are going for a short commercial break. ब्रेकपछि फेरि तपाईँहरूको कल्सहरू लिनको लागि हामी हाजिर हुने नै छौँ। Welcome back again. You're still watching Call Kantipur. र अघि हामीले भनेका थियौँ, हामी अझै कुराहरू पनि गरिरहेका थियौँ द्याट हुन्छ 1 करोड रुपियाँ जित्नुभयो भने चाहिँ के गर्नुहुन्छ भनेर। र आजदेखि not just आजदेखि, अस्तिदेखि नै हाम्रो स्टार्ट भइसकेको थियो होइन, कल के अरे कान्तिपुरको चाहिँ करोडपति सिजन 3। र आजदेखि मात्रै हामी चाहिँ लकी विनर्सहरूको चाहिँ नाम निकाल्ने गर्दछौँ। र आज चाहिँ के भएको छ भन्दाखेरि चाहिँ अब this is the second week होइन, त्यो सेकेन्ड विक, तर आज चाहिँ फर्स्ट लकी विनरको चाहिँ हामी नाम निकाल्छौँ।
यस,
तर त्योभन्दा अगाडि चाहिँ हामीले के गर्न लागेका छौँ
आज हामीसँग हुनुहुन्छ एकदमै स्पेसल गेस्ट, सो उहाँलाई स्वागत गरौँ। हामीसँग हुनुहुन्छ आज हाम्रो Manoj Basnet, circulation manager, Kantipur publication. So उहाँलाई स्वागत गरौँ। सो मनोजजी, तपाईँलाई धेरै धेरै स्वागत छ कल कान्तिपुरमा।
धन्यवाद।
र अब आज चाहिँ हामीले अब लकी विनरको चाहिँ नाम निकाल्न लागिरहेका छौँ होइन। उहाँले चाहिँ अब 1 लाख रुपियाँ जित्नुहुन्छ। र अब के अरे कान्तिपुरको यो चाहिँ भनौँ करोडपतिको चाहिँ सिजन 3 रहेको छ, यसको बारेमा अझै धेरै जानकारी दिनुहोस् न त हामीलाई।
यो कान्तिपुर पब्लिकेसनले तेस्रो करोडपति योजना हो कान्तिपुर पब्लिकेसनको। योभन्दा अगाडि दुईवटा करोडपति योजनाहरू सकिसकेको छ। हामीले हाम्रा पाठकलाई आकर्षण गर्नको लागि र पुराना पाठकहरू जो हुनुहुन्छ उहाँलाई नवीकरण गर्नको लागि एउटा उहाँमा उत्साह बढाउँ, उहाँहरूमा पनि बढीभन्दा बढीको पार्टिसिपेन्ट सहभागिता होस् भनेर हामीले यो कान्तिपुरको करोडपति सिजन 3 लिएर आएका हौँ। यहाँ पुराना पाठकले पनि आफ्नो नवीकरण गरेर यो योजनामा सहभागी हुन सक्नुहुन्छ भने जो नयाँ बन्नुहुन्छ उहाँहरू पनि हाम्रो यो योजनामा सहभागी बन्न सक्नुहुन्छ। र योजनामा सहभागी बन्नको लागि हामीसँग धेरै विधि र प्रक्रियाहरू पनि छन्। जस्तै यहाँहरूको नजिक चाहिँ ई सेवाको एजेन्टहरू हुनुहुन्छ भने ई सेवाको माध्यमद्वारा पनि उहाँहरू हाम्रो वार्षिक ग्राहक बन्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो क्युआर कोड जो पत्रिकामा हरेक दिन हाम्रो एड आउँछ, त्यो एडमा क्युआर कोड हुन्छ, त्यो क्युआर कोड स्क्यान गरेर पनि हाम्रो वार्षिक ग्राहक बन्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो 380 80मा एसएमएस पठाएर पनि उहाँहरू वार्षिक ग्राहक बन्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो टोल फ्री नम्बरमा फोन गरेर पनि उहाँहरू वार्षिक ग्राहक बन्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो अफिसको नम्बरमा फोन गरेर पनि वार्षिक ग्राहक बन्न सक्नुहुन्छ। त्यति मात्र होइन, हाम्रा प्रत्येक घर घरमा टोल टोलमा हाम्रा चाहिँ डिएमई डाइरेक्ट मार्केटिङ एक्जिक्युटिभहरू आइरहेका छन्, उहाँहरूसँग पनि सम्पर्क गरेर वार्षिक ग्राहक बन्न सक्नुहुन्छ भने जो हाम्रा साइकल बोयहरू हुनुहुन्छन् उहाँहरूसँग पनि सम्पर्क गरेर वार्षिक ग्राहक बन्न सक्नुहुन्छ।
ओके, सो एउटै के अरे ठाउँमा गएर भनौँ न, अब एउटा मात्रै स्पेसिफिक प्लेस होइन कि तपाईँले चाहिँ अब के अरे न्युज पेपर तपाईँले जहाँबाट सर्कुलेट गर्दै हुनुहुन्छ उहाँहरू सबैजनाकोबाट चाहिँ एउटा प्रिभिलेज चाहिँ छ त्यहाँ गएर चाहिँ सब्सक्रिप्सन लिने होइन त। सो ओके, यसको बारेमा चाहिँ अझै धेरै कुराहरू गर्छौँ हामी, तपाईँहरूलाई अझै धेरै जानकारी दिन्छौँ। तर त्योभन्दा अगाडि चाहिँ let's start with our lucky draw process. र नाम निकाल्न चाहनुहुन्छ त?
सो मनोजजी, हजुर
होइन, यो चाहिँ म अब यो आफ्नै विभाग सर्कुलेसन विभाग भएको हुनाले यो यहाँहरूलाई नै लकी ड्र गरिदिनु हुन म अनुरोध गर्छु।
हजुर, ए हामीलाई नै त्यो अवसर दिनुहुन्छ है त। सो यस, अघि पनि मैले भनिरहेको थिएँ कि होइन, मलाई चाहिँ आफूले पैसा नपाए पनि अरूलाई चाहिँ लकी फिल गराउनमा चाहिँ धेरै आनन्द हुन्छ है।
ल, you want to be lucky होइन निलम?
सो अब सिजन 3 को चाहिँ फर्स्ट लकी विनर चाहिँ को हुनुहुन्छ भनेर let's see.
एकदमै राम्रोसँग घोल।
अब एकदमै मेरो हात पनि सबै खाली छ, सो है त बिचबाट निकाल्छु म। And the lucky winner
And the lucky winner is
Nima
Nima Raj Bhandari
कलङ्कीबाट हुनुहुन्छ
from Kalanki, 41300।
300। So congratulations Nima Raj Bhandari.
Okay, so उहाँले चाहिँ 1 lakh रुपियाँ जित्नु भइसकेको छ। र अघि पनि हामीले भनिहाल्यौँ, विकमा चाहिँ हुन्छ नि एक दिन हाम्रो सन्डे हामीले एउटा स्पेसिफिक डे हामीले चुज गरेका छौँ। सन्डे चाहिँ हामी लकी ड्र गर्छौँ र उहाँले चाहिँ अब एउटा नाम निकाल्नुहुन्छ र उहाँले के पाउनुहुन्छ त? 1 लाख रुपियाँ पाउनुहुन्छ।
1 लाख रुपियाँ हरेक हप्ता, अनि त्यसै गरी हरेक महिना 10 लाख रुपियाँ, अनि बम्पर उपहारमा चाहिँ 1 करोड रुपैयाँ। अनि जुन चाहिँ हाम्रो यो स्किम रहेको छ त्यो 5 महिनासम्म चल्छ हजुर। अनि अब निमाजी, अब मनोजी कुरा गरौँ है, अब यो सिजन 3 चलिरहेको छ। सो पोहोर सालको स्किम र यो सालको स्किममा चाहिँ के चाहिँ भिन्नता, के नयाँ कुरा छ, के भिन्नता, के कस्तो कुरा रहेको छ?
पक्कै पनि तपाईँले भने जस्तै यो पटक हामीले धेरै नयाँ कुराहरू लिएर आएका छौँ। पाठकमाझ 26 वर्षसम्म हाम्रा पाठकले अहोरात्र हाम्रो कान्तिपुर, काठमाडौँ पोस्ट लगायत यसका अन्य नारी, साप्ताहिक नेपाल पढिदिनु भयो। अब पछिल्लो समयमा हामीले यसलाई एउटा सामाजिक उत्तरदायित्व अन्तर्गत र ती हाम्रा जो पाठकहरूको सेक्युरिटीको हिसाबले पनि अलिकति हामीले सोचेका छौँ। हामी यो उपहार योजनामा अघिल्लो उपहार योजनाको जस्तै विभिन्न उपहारहरू, गिफ्ट, ह्यान्ड टु ह्यान्ड गिफ्टहरू, नगद चाहिँ स्क्याच गरेर नगद के अरे छुटहरू त हामी दिन्छौँ। त्यति मात्र होइन, यसपटक धेरै नौलो र हामीले नयाँ तरिकाहरू अप्नाएका छौँ। हेर्नुहोस्, एउटा हामी चाहन्छौँ, हामीले धेरै देखेका छौँ यो पछिल्लो समय दुर्घटनाबाट लाखौँ व्यक्तिहरू अङ्गभङ्ग भएका छन्, हजारौँको सङ्ख्यामा मृत्यु भएको छ। हो, यस्तो बेलामा उनीहरूको परिवार एकदमै पीडामा छ, उहाँहरूको परिवारमा पीडा भइरहेको छ, उहाँ जो अङ्गभङ्ग भएका छन् स्वयं उहाँलाई पनि पीडा एउटा महसुस भइरहेको छ। हो, हामीले हाम्रा पाठक जो कान्तिपुरको पब्लिकेसनका ग्राहकहरू बन्नुभएको छ उहाँहरूको त्यो पीडामा अलिकति भए पनि मलमपट्टि गर्न सकौँ भन्ने अभिप्रायले हामीले अहिले ग्राहक बन्न साथ ह्यान्ड टु ह्यान्ड शिखर इन्सुरेन्सको 5 लाखको दुर्घटना बिमा हामी प्रदान गर्छौँ। त्यति मात्र होइन, हेर्नुहोस्, एउटा स्वस्थ पाठक र समृद्धि हाम्रो सरोकारको विषय हो। त्यो भएको कारणले गर्दा एउटा हाम्रो पाठकको स्वास्थ्यलाई ध्यानमा राखेर र एउटा समृद्ध जुन मुलुकलाई एउटा समृद्ध बनाउने हाम्रो सबैको एउटा परिकल्पना छ, यसमा पनि हाम्रो पनि केही साथ होस् भन्ने अभिप्रायले हामीले यो स्वास्थ्य बिमा गर्दा उहाँहरूले तिर्नुपर्ने प्रिमियममा 750 रुपियाँ छुट पनि हामीले दिएका छौँ। त्यसकारण यो वर्षको स्किम अघिल्लो स्किमभन्दा धेरै फरक छ र यी नयाँ कुराहरू हामीले यी दुईवटा थपेका छौँ।
So it's all about the security होइन। अब आफ्नो लाइफमा चाहिँ जति के अरे सिक्युरिटी चाहिँ हामीले फिल गर्नुपर्ने हो, जति अब भनौँ न कतिजनालाई चाहिँ अब लाइफ इन्सुरेन्स भने कस्तो हो भन्ने कुरा पनि थाहा हुँदैन होइन, हामी किन लाइफ इन्सुरेन्स लिनुपर्छ भन्ने कुराहरू पनि थाहा हुँदैन र अब प्रिमियममा पनि कति तिर्नुपर्छ भन्ने कुराहरू पनि थाहा हुँदैन। सो जस्ट लाइक अब के अरे एउटा भन्छ नि होइन, एउटा न्युज पेपर त हो, अब के अरे किन्दाखेरि यति हो, अब के अरे वार्षिक ग्राहक बन्यो भने चाहिँ यति हो भनेर चाहिँ भनिरहेको हुन्छ होइन। तर हामीले जति पे गरिरहेको छौँ त्योभन्दा पनि बेसी हामीले पायौँ भने चाहिँ पक्कै पनि हामी खुसी पनि हुन्छौँ र हामीलाई अझै धेरै के अरे अब यसको बारेमा जान्ने पनि इच्छा पनि हुन्छ होइन त।
हजुर। सो मनोजजी, अब हाम्रो पहिलो अब विजेता त भइसक्नु भयो।
हो, सही।
सो उहाँले चाहिँ अब हाम्रो निमाराज भण्डारीजीले चाहिँ अब यो उपहार लिनुको लागि चाहिँ कसलाई कन्ट्याक्ट गर्ने, त्यो प्रोसेस के कस्तो छ त्यो पनि भनिदिनुहोस् न।
सबभन्दा पहिला कुरा त निमाराज भण्डारीजी कान्तिपुर करोडपति सिजन 3 को पहिलो भाग्यशाली लखपति बन्नुभएको छ, उहाँलाई बधाई। उहाँले चाहिँ आफूसँग भएको रसिदको अर्धकट्टी लिएर हाम्रो कान्तिपुर पब्लिकेसनको थापाथली स्थित कार्यालयमा सम्पर्क गर्नुपर्नेछ। त्यसकारण उहाँले आफ्नो परिचय खुल्ने कागजहरू, नागरिकताको फोटोकपीदेखि लगायत आफ्नो परिचय खुल्ने कागजपत्रहरूसहित लिएर हामी कहाँ सहभागी हुनुपर्नेछ। त्यसमा हामीले आकस्मिक लाभ कर कटाएर उहाँलाई अरू बाँकी रहेको रकम हस्तान्तरण गर्नेछौँ।
ओके, सो तपाईँले चाहिँ अहिले यति मात्रै नेम्सहरू देखिरहनु भएको छ, यति मात्रै कागजहरू देखिरहनु भएको छ, तर यो यसपछि पनि एकदम धेरै नै बढ्नेवाला छ, किनभने आज हामीले अब फर्स्ट लकी विनरको चाहिँ नाम निकालेका छौँ हामीले होइन। र अझै पनि तपाईँ सहभागिता जनाउन चाहनुहुन्छ भने चाहिँ what you need to do is just हुन्छ नि तपाईँले चाहिँ के अरे अब कान्तिपुर होइन, काठमाडौँ पोस्ट र अब नारी, अब त्यो चाहिँ अब सब्सक्राइब गर्नुपर्ने हुन्छ। 1 इयरको चाहिँ सब्सक्रिप्सन लिनुभयो भने चाहिँ तपाईँले एउटा सब्सक्रिप्सन नम्बर पाउनुहुनेछ र त्यो नम्बर चाहिँ तपाईँले एसएमएस थ्रु पनि तपाईँले पठाउन सक्नुहुनेछ र तपाईँको अब जसकोबाट चाहिँ तपाईँ न्युज पेपर लिइरहनु भएको छ उहाँसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ। र नट नारी है, नारी भने मैले, र के अरे पत्रिका मात्रै, काठमाडौँ पोस्ट र कान्तिपुर
पत्रिकाहरू मात्रै।
कान्तिपुर।
र दुईवटा यो न्युज पेपरहरू चाहिँ तपाईँले सब्सक्रिप्सन लिनुभयो भने चाहिँ तपाईँले थ्रु एसएमएस अनि के अरे थ्रु तपाईँले चाहिँ तपाईँको जो जो अब न्युज पेपर तपाईँले जहाँबाट लिइरहनु भएको छ, जहाँबाट सब्सक्राइब गरिरहनु भएको छ उहाँहरू थ्रुबाट पनि तपाईँले त्यो सब्सक्रिप्सन नम्बर लिएर तपाईँसँग राख्नुहोस् र हु नोज तपाईँ
करोडपति है।
करोडपति हुन सक्नुहुनेछ होइन त।
सो यो अवसर रहेको छ करोडपति हुने, जुन चाहिँ अब कान्तिपुर पब्लिकेसनको साइडबाट यो स्किम राखिएको छ। Don't miss it, just subscribe it, subscribe गर्नुहोस्। तपाईँले चाहिँ अनलाइन पनि भर्न सक्नुहुन्छ, एसएमएसको थ्रु पनि गर्न सक्नुहुन्छ। सो मनोजजी, धेरै धेरै धन्यवाद, तपाईँ आइदिनु भयो, यति धेरै इन्फर्मेसन्सहरू दिइदिनु भयो रिगार्डिङ अब यो स्किमको बारेमा। सो we are really excited कि अब चाहिँ नेक्स्ट विक अनि नेक्स्ट मन्थ चाहिँ को को हुन्छ, किनभने चाहिँ 1 लाख, 10 लाख, 1 करोडसम्म चाहिँ को चाहिँ पुग्छ होला भन्ने एकदमै अब यो एकदमै सुनौलो नै अब अफर रहेको छ है। नामै सुन्दा करोडपति कस्तो एक्साइटिङ।
र अब यो पनि भयो होइन, अब सबैजना चाहिँ सोचिरहनु भएको होला ए अँ अब कान्तिपुर ग्रुपमा चाहिँ काम गऱ्यो भने चाहिँ यस्तो दामी पाउँदो रहेछ भनेर, तर भनिदिनुहोस् हामीले के पनि गर्न पाउँदैनौँ भनेर।
हामी कतिको पीडित छौँ।
हो, यो कान्तिपुर पब्लिकेसनसँग सम्बन्धित व्यक्तिहरू यसमा सहभागी हुन, अब यो सहभागी हुनु पाउनुहुन्न, किनकि हामीले यो पाठकका लागि गरेका हौँ, यो एउटा हाम्रो अर्गनाइजेसनको लागि होइन। त्यसकारण हामी यसमा बिल्कुल हाम्रो अर्गनाइजेसनभन्दा बाहिरका पाठकहरूलाई हामी जोड्न चाहेका हौँ। र आज त पहिलो हो, हेर्नुहोस् अझ 19 हामी हप्तासम्म 19 जनालाई बनाउनेछौँ लखपति, त्यसपछि बम्पर उपहारमा हामी बनाउनेछौँ करोडपति।
लखपति। Okay, र thank you so much Manojji for के अरे कमिङ here, र तपाईँले हामीलाई यसको बारेमा पनि धेरै जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
So much. धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Okay, so with that note अहिलेको लागि चाहिँ अब जाने बेला पनि भइसकेको छ होइन।
हजुर, thank you.
अब मनोजजीलाई पनि अलिकति यस्तो यस्तो गर्छौँ हामी होइन, प्लिज क्या हामीलाई पनि हाम्रो नाम पनि घुसारिदिनुहोस् न भनेर होइन। र अहिलेको लागि चाहिँ अब जान चाहन्छौँ होइन त सोबाट।
Yes, so it's time to say bye. तर वान मोर टाइम अब तपाईँहरूसँग पनि अवसर रहेको छ to be the next Crorepati, so don't miss this opportunity. Just subscribe Kantipur Daily and Kathmandu Post.
Hi guys, this is Shujo and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking, so click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.